आज हामीहरू यस्तो ठाउँमा जाँदैछौँ जहाँ आज शिवरात्रीको दिन रहेको छ। शिवलाई हामीले भेट्न गइराखेका छौँ। तपाईँहरू पनि भेट्ने मन छ भने आउनुहोला साथीहरू। तपाईँहरूको मनमा कस्तो लाग्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र तपाईँको प्रतिक्रिया लेखिदिनुहोला। अब चाहिँ हामी बिरौटाबाट अहिले डाइरेक्ट हामी पुम्डीकोटमा आइपुगिसकेका छौँ र हामी अब यता वरपर घुम्नेछौँ है त।
साथीहरू है, आज हामी शिवरात्रीको अवसर पारेर हामी पुम्डीकोटतिर घुम्न आइसकेका छौँ। माथि हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ शिवको मन्दिर रहेको छ भने यता चाहिँ पार्वती रहेको छ। र अब हामी चाहिँ पार्वती भएकोतिर जाँदैछौँ। अब अहिले हामी चाहिँ साथीहरू है, हामी पुम्डीकोट आज शिवरात्रीको शिव मेला, हर हर महादेवको मेला भएकोले हामी जाँदैछौँ भने र यता हामी अहिले पार्वती भएको ठाउँतिर जाँदैछौँ। अब हामी बेलुन देखाउँछौँ तपाईँलाई, बेलुन र पार्वती भएकोतिर। र यहाँ ड्रिम सिटी भित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर सिसा अनि त्यो सबै खेल्ने ठाउँहरू पनि रहेको छ। भित्र चाहिँ यो भित्र भने यता हाम्रो पार्वती र त्यता बेलुन रहेको छ। यहाँ टिकट काट्यो भने चाहिँ त्यता जान पाउने हो। यो सबै ठाउँमा घुम्न जानको लागि चाहिँ हामीलाई टिकट लाग्छ। यो ठाउँमा जाने हो भने ड्रिम सिटी रहेको छ भने
यसभित्र जानुभन्दा पहिला हामी चाहिँ पार्वती भएको ठाउँतिर वरपर घुम्नेछौँ र हामी यहाँबाट फर्किने बेलामा चाहिँ ड्रिम सिटीभित्र जानेछौँ।
अब पार्वतीको प्रवेशद्वारतिर हामी प्रवेश गर्दैछौँ। यहाँ चाहिँ हाम्रो यस्तो ठाउँहरूको रहेको छ भने हाम्रो चाहिँ
यो भित्र आइसकेपछि देख्ने भनेको मयुरमा चढेको यहाँनिर एकजना देख्न सक्छौँ र यहाँनिर हामीले पार्वतीलाई देख्न सक्छौँ पछाडिबाट र यहाँबाट अरू दृश्यहरू पनि अवलोकन गर्न सक्छौँ। हामीले फेवाताल देख्न सक्छौँ, अलिकति देखिएको छ र यहाँ धेरै मान्छेहरू घुम्न आउनुभएको छ आजको दिनमा। आज शिवजीको व्रत भएर पनि हो।
फेवाताल तल देखिएको छ। मेला रन्जा फेवाताल।
यहाँ आइसकेपछि हामीले यहाँ दुईजना व्यक्ति हेर्न सक्छौँ, मयुरमा बसेको एकजना र पार्वतीलाई अगाडिबाट यसो हेर्न सक्छौँ है त। र यहाँ धेरै फोटो खिच्ने मान्छेहरू चाहिँ घुइँचो लागेको देख्न सक्छौँ र यो मयुरमा चढेको एकजना को हो कमेन्टमा लेखिदिनु होला। र पारिपति हामीले शिवजीको मूर्ति हेर्न सक्छौँ।
अब चाहिँ हामी सिसाको यहाँनिर भुलभुलैयाभित्र पोखरा ड्रिम सिटीभित्र आइसकेका छौँ हामी है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ लाइट अलिकति चम्किलो रहेछ भनेको यसमा यस्तो भएपछि चाहिँ अहिले म लाइटभित्र छु साथीहरू है। ल जाऊँ, भित्र छिर्दैछौँ अब हामी चाहिँ। हजुर।
हाँ, बेर जाओ।
उधर से उधर।
नहीं नहीं, by this road. Left से, लेफ्ट, लेफ्ट से।
जाऊँ।
কোথাতে যাবো?
हामी आज पुम्दीकोटमा घुम्न आएको है। पछाडिको ब्याकग्राउन्ड तपाईँले देख्न सक्नुभएको छ, यति राम्रो रमणीय सुन्दर शान्त वातावरणमा घुम्नुपर्ने ठाउँ। र यहाँनिर माथि सिसाको हाउस रहेको छ। यहाँ सिसा, यहाँनिर तल धोकोहरू राखेको छ भने अहिले हामी माथि जाऊँ न। हाल भित्र हिँड्छ कि ल। अब हामी चाहिँ यो फुल बुट्टाले भरेको, सबैतिर फुल भरेको ठाउँमा हामी अब आइसकेका छौँ।
अर्को जान्ता है।
अन्डेमा कोही थाहा अन्त चाहिँ घुमिन नि बा, त्यहाँ घुम्ने ठाउँमा जाने।
আসো, তুমি তুলে নিয়ে যাও। আসো।
यसरी चाहिँ यसमा घुम्नुपर्ने हुन्छ। यसमा गएर खेल तिमीहरू पनि। हाम्रो दिदी चाहिँ यहाँनिरबाट ठ्याक्कै घुम्नेमा आइसक्नु भएको छ। म पनि यहाँ खेल्न जानको लागि तयारी भइसकेको छु है। सुन्दर ठाउँ रहेको छ यहाँबाट। अब चाहिँ हामी यो सिसा भएकोमा जानेछौँ र त्यसको लागि चाहिँ हामी माथि सिँढीतिर चढ्दैछौँ र अब त्यो सिसामा चढ्दा कस्तो हुन्छ है। बेलुनमा जाऊ, ऊ त्यहाँ चढ जाऊ। बेलुन भएकोतिर गयो है केटाकेटीहरू। अब म पनि जान्छु यहाँनिर। यसरी उड्न पायो, हेर्नुहोस् यहाँ आगो बाल्ने माथि चढ्छ, बुझ्यो? आगो बालेपछि उठ्छ यो। अनि केही छिनमा हामी यो हाट भएकोमा छिर्नेछौँ। शिव पार्वती रहेको ठाउँमा र यहाँ हाम्रो ड्रिम सिटीमा हामी अहिले चढेर मजा लिइराखेका छौँ। अहिले क्यामेरा भने त्यस्तै टाइपको नै छ, तपाईँहरूले अलिकति भए नि रमाइलो चाहिँ लिइदिनु होला। अब चाहिँ यो पन्जा भएकोमा जान्छौँ हामी। ल ल पन्जामा चढ्यो, ल ल चढ्यो। अब चाहिँ हामी सिसामा जाँदैछौँ, सिसामा चढेर जाँदैछौँ। ल अब चाहिँ हामी सिसा चढ्दैछौँ है त। हुन्छ म पाइरहेको त पर्दा आलु साथै बाक्लो सिसा यी।
कस्तो होला यार, सबै मान्छे यत्रो गइसक्यो, तिमीहरू त्यहाँ डराएर बस। सानो सानो फुच्चेहरू पनि, ठुल्ठुलो मान्छे त चढिरहेछ। अब यहाँनिर हेर्नुहोस् त साथीहरू है, हामी सिसामा चढिराखेका छौँ। पिङ चाहिँ डर्रो खेलिराखेका छन् तल भनेको, यति मजाले पिङ खेल्दैछन्। पोखरा ड्रिम सिटी भनेर लेखेको छ, तपाईँहरू पनि यहाँनिर घुम्न आउनुहोला। ल हामी सिसामा चढ्दैछौँ आज पहिलो पटक सिसामा। उफ, यिनीहरू डराएर रे, कस्तो डराएको होला। यसरी हिँड्न, यसरी। यिनीहरूको पाया है, मतलब काङ्छिनेसी बा अल भेले हो बा। अब हामी चाहिँ डोको डोको भएकोमा है, नेपाली झन्डाहरू भएकोमा र यहाँनिर नेपाली टिपिकल एउटा गाउँलाई देखाउने खालका डोकाहरू रहेको छ है। एकदमै हेर्नुहोस् त, यति राम्रो डोकोहरू, ठुन्चे भन्छ खास गरेर, ठुन्चेका डोकोहरू चाहिँ यहाँ राखेको छन् है। यहाँ चाहिँ यो मेसिनले यहाँबाट उठाएर अब चाहिँ त्यहाँबाट छोडिदिन्छ, हेर्नुहोस् है, सुइँ पारेर।
म यसमा खेल्दैन।
यसरी चाहिँ डोक मेसिनमा हालेर छोड्दो रहेछ होइन। मजाको छ नि घुम्ने ठाउँहरूमा त। अब यता उहाँहरूले फोटो खिच्नुहुन्छ अरे। अब चाहिँ हामी विङ्स भनेको पिङ खेल्ने ठाउँमा जाँदैछौँ है त। यता चाहिँ हाम्रो पिङ खेल्ने ठाउँ रहेको छ भने हामी घुम्न जान्छौँ यता पिङ खेल्ने ठाउँतिर। हेर्नुहोस् त, यस्तो ठाउँमा पिङ खेल्दैछन्।